काम केही गर्नुहुन्न?
म चाहिँ सब्जी बेच्थेँ पहिला, अहिले चाहिँ यो सानो बाबु भएर त्यतिकै बसेको।
यो घर
फल्नालाई मात्रै चाहिँ दिने, ढिस्कालाई नदिने भन्ने जुन एउटा अलिकति गएको छ, उहाँलाई मैले चाहिँ जस 50-60 हुने खानेले पनि अलिकति लिइराखेका छन्।
हुँदा खानेले भन्दा पनि यहाँ चाहिँ हुने खानेले पनि राहत लिइरहेछन्। लाउरे पक्का घर
भएको थिएन त,
होइन होइन, म त यस्तो थियो
हुनेले पनि लिए त राहत।
सबैले लिएको त घरै पछि प्रत्येक घरले लिएको।
हामीलाई त्यसरी दुःख परेकोलाई ल्याउनु भयो। मैले दुःखै नपाइने, अब मभन्दा अरूहरू त धेरै दुःख पाएको मान्छेहरू थियो नि त।
मलाई त थाहा थिएन नि, कविले पो भनेको त मलाई।
सबैजना आफ्नो गाउँमा आउनु पाउँदा खुसी लाग्यो त्यही।
कुरो हो क्या यो, किन यो चाहिँ ठुलो कुरो हो क्या यो मान्छे
नमस्ते तपाईँले उद्धार गरेर ल्याउनु भयो, धेरै धेरै धन्यवाद होइन। अब अलिअलि गाह्रो थियो काठमाडौँको ठाउँमा चाहिँ राति पनि नसुती नसुती खटिरहनु भएको थियो। अब गाडीहरू चेक गर्दा पनि तपाईँहरू अगाडि आएर ड्राइभरहरूलाई उयो गर्नु होइन, अनि पेसेन्जरहरूलाई के हो होइन, बस्नेहरूलाई अब के कस्तो छ भनेर एकदम हेरिराख्नु भएको थियो।
काठमाडौँबाट पनि हामीलाई अब होइन दुई चारजनाले पनि जुन त्यहाँ गरेको थियो, लु दाइ हाम्रो हालत यस्तो छ, यहाँ हेर्नुहोस् अब चामल छैन, खानको लागि केही छैन, एकदम होइन बस्नका लागि अप्ठ्यारो भएको छ चाहिँ अब होइन। हो त्यसले गर्दाखेरि 200 होइन 70 जना जति मान्छे ल्यायौँ हामीले। हजुर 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 हजुर।
270 जना मान्छे काठमाडौँबाट पथरी ल्याउनु भयो।
त्यो तपाईँ कसरी दिए भन्दाखेरि इच्छाले, सो इच्छाले दिए अब होइन। कसैले तपाईँको 1000 पनि दिए, कसैले 1200 पनि दिए, त्यस्तै तरिकाले अब होइन गर्दाखेरि 5वटा गाडीमा आउँदाखेरि हामीसँग उठेको रकम भनेको होइन 62,000 थियो।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी।
कति गते पो पहिलो लटको कति गते पो ल्याउनु भएको अरे? 12 गते ल्याउनु भएको है।
वैशाख 12।
कुन घर? पथरी जानुपर्ने सुमन चाहिँ
यहाँ आएर फर्किनु भएको दाइलाई छोड्न।
एकचोटि पनि भेट्नु भएन? के नाम छ तपाईँको?
पर्मिला खत्री।
पर्मिला खत्री। यो त ठुलो मिस्टेक भएछ त, यो कसरी मिस्टेक भयो त? तपाईँहरूकोमा त आएको त हामी नै आएको, म आफै आएको, तपाईँ चाहिँ हुनुहुन्न थियो त्यतिखेर।
तपाईँ आउनु म भित्र थिएँ त त्यत्रो दिन खाना खाँदै थिएँ, म बाहिर निस्किनँ।
ए तपाईँ भित्र हुनुहुन्थ्यो होला, तर यहाँ निस्किनु भएन, बाहिर निस्किनु भएन होइन, बाहिर निस्किनु भएन। तपाईँहरूको नाम छ, चढेको छ होइन। अब यो पनि कस्तो हुँदो रहेछ भने नि, अब होइन कता न कता अलिकति मिस्टेक चाहिँ हुँदो रहेछ, अलिकति मिस्टेक चाहिँ हामीबाट यसमा चाहिँ अब होइन भएकै हो, यो कुरो चाहिँ हामीले मान्नै पर्छ, कमी कमजोरी भएकै हो यो, यसलाई चाहिँ हामीले मान्नै पर्छ। ठिकै छ, त्यसो भए नमस्ते नमस्ते। तपाईँसँग चाहिँ भेट भएको नि त अस्ति हामी आउँदा होइन?
हजुर।
भनेपछि अझैसम्म तपाईँहरूले एकचोटि पनि लिनुभएको छैन राहत? एकचोटि पनि लिनु भएन? ल ठिक छ, भोलि आउनुहोस् त्यसो भए 10 बजे ठ्याक्कै आउनुहोस् ल वार्ड कार्यालयमा, भोलि बिहान 10 बजे ठ्याक्कै है। अब यस्तै हो, हेर्नुहोस् अब के गर्ने अब होइन, गर्दै जाँदाखेरि त्यो हुन्छ, मिस्टेक हुन्छ है। यसलाई अब हामी गल्ती नै भन्नुपर्छ यसलाई, अब हामी हाम्रै उसले गर्दाखेरि त्यस्तो भएको हो नि त, अब होइन गल्तीले गर्दाखेरि भएको नि त होइन, कमी कमजोरी भयो हामीबाट।
के गर्नुहुन्छ हजुरहरू काम चाहिँ?
काम केही गर्दैनौँ।
काम केही गर्नुहुन्न?
म चाहिँ सब्जी बेच्थेँ पहिला, अहिले चाहिँ यो सानो बाबु भएर त्यतिकै बसिरहेको।
यो घर चाहिँ तपाईँहरूकै हो कि कस्तो के हो?
छैन, बेचिसकेको।
यो बेचेको उहाँ विराट चोकमा अलिकति भिटा चाहिँ यही बेचेर किनेको छौँ, घर चाहिँ छैन।
घर चाहिँ छैन,
हजुर
यो बेचिसक्नुभयो?
हजुर।
विराट चोकमा लिनुभएको छ?
अँ
उहाँहरूलाई नाम टिपेर लिनु नजानु भएको रात कि के तपाईँहरूले?
नाम होइन, नाम छ उहाँहरूको, नाम टिपेको छ,
नाम टिपेको थियो।
त्यही त नाम टिपेर तपाईँहरू उहाँ जानु भएन रात बाँड्ने दिन लिनलाई?
मैले नै टिपेको, खबर भएन उहाँलाई। यस्तो छ क्या, रातको पनि के हुँदो रहेछ भन्दाखेरि नि, रात आयो है भन्दाखेरि तपाईँको एकजनाले अर्कोलाई भन्ने, अर्कोले एकजनालाई भन्ने, अब होइन अलिकति हो त्यस्तो पनि हुँदो रहेछ कि सम्बन्धित मान्छेलाई पनि
मलाई भनेअनुसार चाहिँ
अनि
एकैचोटि तपाईँको उयो नहुने हो भने मेसेज नहुने पनि हुन्छ कि, त्यसले गर्दा पनि कति कुरो कमी कमजोरी हुन्छ कि।
अब यस्तो पनि हो नि त।
यस्तो भयो, हाम्रो रात हाम्रो नाम पनि निस्केको हो, आएको पनि हो रात होइन।
हजुर।
हजुर।
अनि पहिला चाहिँ यहाँ दुई घरमा एक एक बोरा चामल खै के के जति खाचरङ मिचरिङ गरेर ल्याइदिनु भयो, त्यो भण्डारी भाइले ल्याइदियो होइन।
अनि भोलिपल्ट।
अनि हामीलाई त्यो पनि जानकारी भएन। अनि हामीहरू चाहिँ त्यो भनौँ बिजोक नै भएको थियो त्यतिखेर, अब खानेकुराहरू बिजोक नै भएको थियो। अनि त्यो भएर अनि हाम्रोतिर त आउनु भएन त भन्दै मैले पल्लो घरको बहिनीलाई भने, कुरा राखेँ। अनि ला आउनु भएन र त्यहाँ त नागरिकता खोजी खोजी त्यो भण्डारी भाइले चामल ल्याइदिएको त भन्दै भन्नुभयो यो बहिनीले। अनि त्यसो भन्दाखेरि अनि लु अब कहिले दिन्छन् जाउँ न त अब जहिले भए पनि अगाडि पछाडि भन्दै त्यही तल घरबाट हामीले चाहिँ मागेर पैँचो मागेर खाइरहेको थियौँ।
अहिले छ कि छैन चामल? के छ,
अहिले उहाँ दिनुभएको छ।
कति छ?
उहाँलाई चिन्नुहुन्छ?
छ पहिले त चिन्छु, अस्ति आउनुभएको थियो।
उहाँलाई हो, त्यही त तपाईँ चुप्प लगाएर बस्नुहुन्छ। उहाँलाई कमसेकम तपाईँले उयो गर्नुहोस्, हेर्नुहोस्, धन्यवाद भन्नुपर्छ होइन।
उहाँले कल गर्नुभयो, म पहिलोचोटि आएको यहाँ, सोध्दै सोध्दै यहाँ खोज्दै खोज्दै आएको।
उहाँलाई तपाईँले पनि धन्यवाद भन्नुपर्छ, यताबाट पनि धन्यवाद भन्नुपर्छ। अब हामीले पनि धन्यवादै भन्नुपर्छ, किनभने हाम्रो कामलाई पनि उहाँले चाहिँ एउटा गरिदिनु भयो, सज्जीकरण होइन गरिदिनु भएको छ।
जस्तो नि राहत पाउने कुरामा त तपाईँहरूको पनि त भूमिका हुनु पर्यो नि त, कहाँ कसरी वितरण गरिरहेको छ वडाले, होइन?
होइन, हामी त्यो भनिरहेको छौँ, यहाँ
उहाँको भनाइ यस्तो रहेछ, मैले बुझेँ, पहिलाको लटको मान्छेले 25 किलो पायो, दोस्रो लटमा पाउँदाखेरि हामीलाई चाहिँ यति मात्रै किन भन्ने कुरो भएन, 12 केजीको मात्रै कुरा आयो होइन, 12 केजी।
पायो। किन मात्रै होइन, त्योभन्दा पनि अब हामीले 50-60 किलो चाहिँ हामीले पैँचो खाइसकिरहेछौँ।
तपाईँलाई म त्यो भनिदिन्छु, त्यो म भनिदिन्छु अहिले। हेर्नुहोस्, यो चाहिँ भनेको त्यहाँ यहाँ सुन्नुहोस्,
त्यो 10 किलो चाहिँ ल्याएर पैँचो तिर्नु कि खाने भन्ने पक्षमा चाहिँ हामी भयौँ।
हो त्यो हुँदाखेरि 12 किलो किन लिने भन्ने कुरो भयो
राहत नपाएको होइन, पाएकै हो, तर
हजुर।
तपाईँलाई होइन त?
थोरै भयो हामीलाई चाहिँ भन्ने कुरो मात्रै रहेछ।
होइन, यो यस्तो थियो क्या, तपाईँहरूले अहिले तपाईँको टक्कसँगले एक हप्तासम्ममा तपाईँको लागि चाहिँ यो हामीले दिएको थियौँ 12 किलो, हप्ता दिन हुने बित्तिकै त्यहाँ फेरि हामी दिइहाल्छौँ कि अर्को फेरि दिइहाल्छौँ कि 12 केजी
ए
होइन, त्यहाँनिर अब झगडा पनि भयो होइन, त्यहाँनिर
जति। झगडै गर्नुभयो त? कस्तो झगडा?
होइन त्यो डिस्कस यहाँ डिस्कस भएर अब कसैले नलाने यो चामल भनेर अनि अब हामी चाहिँ आइगयौँ।
डिस्कस भयो
अनि पछि जानेहरूले फेरि लिएर आउनुभएछ।
यो क्वारेन्टाइनबाट चाहिँ म तपाईँको आज मात्रै निक्लेको खासमा होइन। हुन चाहिँ अहिले पनि मेरो क्वारेन्टाइनबाट निस्किने अब होइन बेला चाहिँ अहिले पनि अब होइन भएको थिएन, अझै एक हप्ता थियो, हप्ता दिन भयो म अहिले खास अब होइन बसेको। यो चाहिँ एकदम तपाईँको बाध्यता भएर पनि म अहिले उयो गर्नु पऱ्यो यहाँ क्या, मैले आउनु पऱ्यो क्या, ननिस्किनु हुने नै भयो।
जस्तो दाइ चाहिँ के काम गर्नुहुन्छ?
त्यो क्वारेन्टाइनमा भएको बेला चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो परेछ क्या खास चाहिँ।
भाँडा व्यापार गर्नुहुन्छ यस्तो बेलामा, अब बिको साउको भने यसो 100-150 आइदिनुहुन्छ।
पर्दैन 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 पर्दैन, यो किन
बस्नु
ठिक छ, पक्कै पनि दर्शक पनि यति बेला हामी मोरङको पथरी नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष सागर थुलुङ राईसँग छौँ र विशेष गरेर आज चाहिँ हामी उहाँको यो वाडामा राहत वितरण कसरी भइरहेको छ, सँगै उहाँले अघि हामीलाई जानकारी पनि गराउनु भएको छ।
हामी कुदिहाल्छौँ
त्यो के हो भने पथरी शनिश्चरे नगरपालिकाभित्र बस्दै आउनुभएका जो चाहिँ यहाँका नगरवासी तर राजधानीमा रहनुभएका र अभर परेकाहरूलाई चाहिँ उहाँले केही हप्ता अगाडि आफ्नै पहलमा नगर लिएर आउनु भएको थियो र उहाँ क्वारेन्टाइनबाट भर्खरै निस्किनु भएको र समस्याहरू के कस्ता रहेका थिए राहत वितरणलाई लिएर विशेष गरेर त्यो जानकारी लिँदै उहाँ यसरी वडाभित्र डुलिराख्नु भएको छ, हिँडिराख्नु भएको छ वास्तविक पीडितहरूको समस्याहरू बुझ्नको लागि। वडाध्यक्षज्यू, अब जस्तो तपाईँ क्वारेन्टाइनमा हुनुहुन्थ्यो, राहत वितरणमा प्रभावकारी हुन सकेन भन्ने एउटा पीडितले गुनासो राखिसके पछाडि त्यो तपाईँलाई अहिले महसुस भइरहेको छैन त?
भएको छ एकदम एकदम। यो चाहिँ मेरो एकदम यसलाई चाहिँ मैले पनि यसलाई पनि गर्नुपर्छ अब होइन। यस्तो उसले गर्दाखेरि चाहिँ यसले अब भोलिको दिनमा यसले चाहिँ तपाईँको अर्कै खालको जाने भयो नि त अब होइन, मेसेज जाने भयो नि त अरूभन्दा पनि अब होइन। फल्नालाई मात्रै चाहिँ दिने, ढिस्कालाई नदिने भन्ने जुन एउटा अलिकति गएको छ, उहाँलाई मैले चाहिँ तपाईँको अघि नै भनिदिइसकेँ। अब होइन भोलि आउनुहोस् तपाईँहरू होइन, 10 बजे ठ्याक्कै आउनुहोस् होइन, वार्ड कार्यालय आउनुहोस् होइन,
अच्छा, अब यो त एउटा
भोलि नै दिइहाल्छौँ फेरि हामी।
होइन, अब तपाईँले
प्रतिनिधित्व घटना मात्र हो होइन,
हजुर हजुर,
कहाँ बाँड्नुहुन्छ त्यही उयो गर्नु न।
यस्तो खालको फोनहरू अथवा भनौँ तपाईँलाई भेटेर गुनासोहरू के कतिको आइरहेको छ, राहत
अब हामीलाई अहिले दिइराख्नु भएको छ, हामी खाइरहेछौँ।
छ छ एकदम छ छ छ छ छ कति
नपाएको हुन्छ नि, वास्तविक पीडितले नपाएको। अझ यहाँ चाहिँ कस्तो पनि देखिन्छ भने जो एक हिसाबले भन्नुपर्दाखेरि आफै गरेर पनि खान सक्ने र कोहीसँग चाहिँ किनेर खान सक्ने उहाँहरूले चाहिँ अति विपन्न वर्गले पाउनुपर्ने राहत चाहिँ उहाँहरूले पाएको, त्यो खालको पनि गुनासोहरू आइरहेको छ।
हजुर।
तपाईँलाई त्यो के लाग्छ?
यो खास यस्तो हो तपाईँको अब होइन, दिनमा तपाईँको 20-25वटा आउँछ यस्ता खालका अब होइन फोनहरू आउँछन्, तर 20-25वटामा तपाईँको एकदम जो चाहिँ बढी भएको हुन्छ नि मान्छेहरू अब होइन, पीडित हुन्छ नि उहाँहरू चाहिँ उहाँहरूको चाहिँ भनेको अब होइन 5-6 जना जति मात्रै हुन्छ क्या सङ्ख्या।
हजुर
अनि अरू चाहिँ अलिकति अब जस अब यताउति अब अलिकति के भन्ने अब मान्छेले अब यो कुरो नबुझेर हो कि अब यो गरेको अब चाहिँ नि होइन, त्यस्तो पनि छ।
हजुर, वास्तविक पीडित भन्दा नि अरूले नै यो
वास्तविक पीडितहरू पनि अझै पनि म त्यो कुरो भन्छु, यो कुरोलाई चाहिँ मैले पनि अब होइन मान्नै पर्छ। मेरो वार्डमा पनि त्यस्ता मान्छेहरू छन्, अझै पनि छन् वास्तविक मान्छेहरू अब होइन, पीडित मान्छेहरू अरू पनि जस अब होइन जस 50-60 हुने खानेले पनि अलिकति लिइराखेका छन्।
हुँदा खानेले भन्दा पनि यहाँ चाहिँ हुने खानेले पनि राहत लिइरहेछन्।
अब यहाँ के गर्नु अब होइन, ढाँटेर आउँछन् मान्छेहरू अब होइन, ढाँटेर आइसकेपछि त्यो कुरोलाई हामीले पनि
होइन, त्यो पहिले सुरु बाँड्नु त त्यस्तै भयो, हुने खानेले नै पहिले सुनेर सुरुको लट बाँड्दा चाहिँ अब हामी पनि कुरा राख्नु पऱ्यो भनेर त्यहाँ चौरीमा जाँदाखेरि सबै त्यो तल्लो यो गाउँतिर चाहिँ सबै त्यो लाउरे पक्का घर हुने
हजुर,
मलाई भेट्नुभयो तपाईँले?
त्यो दिन पनि आउनुभएको थिएन त।
होइन होइन, म त यस्तो थियो,
लाउरे पक्का घर हुनेले पनि लिए त राहत,
सबैले लिएको, त्यो घरै पछि प्रत्येक घरले लिएको।
अनि सबैलाई दिए, तपाईँलाई दिएन।
अनि हाम्रो नामै थिएन नि त त्यतिखेर। अब हामीले
त्यो बाँड्ने चाहिँ को थिए त्यति बेला चाहिँ?
बाँड्ने अब
होइन, उहाँले एउटा अलिकति तपाईँले पनि एउटा के चाहिँ गर्नु पर्थ्यो भन्दाखेरि उहाँहरूसँग तपाईँले भनिहाल्नुभयो होइन, सम्पर्क गरिहाल्नुभयो, उहाँसँग सम्पर्क जस अब होइन गरिसकेपछि यता पनि गर्नुपर्ने थियो मसँग पनि।
ओके पनि ठिक छ। आज चाहिँ जस्तो अब होइन वडाध्यक्षज्यू, अब आज चाहिँ हामी यो क्वारेन्टाइनमा जो जति तपाईँले काठमाडौँबाट लिएर आउनुभएको थियो घर होइन, यो आपतकालीन समय यो सङ्कटको घडीमा पनि तपाईँले लिएर आउनुभएको छ, उहाँहरूको अवस्था बुझ्न हामी हिँडिरहेका छौँ होइन।
ल है भाइ यस्तो छ है भनेर मलाई तपाईँले त्यतिखेर होइन भन्नुभएको भए होइन मेन टु मेन हाम्रो। हजुर हजुर,
त्यो भएकोले अब के गरौँ, त्यतैतर्फ लागौँ होला।
हुन्छ हुन्छ, ठिकै छ उतैतिर।
ठिक छ दर्शकबिन, अब चाहिँ हामी क्वारेन्टाइनमा जसलाई चाहिँ वडाध्यक्षले काठमाडौँबाट ल्याएर
ल दिदी, ल तपाईँहरूलाई मैले भनिहालेँ, भोलि बिहान 10 बजे ठ्याक्कै आउनुहोस् ल वाडा कार्यालय।
वडा कार्यालय देख्नु भएको छ,
यहाँ है राख्नुभएको थियो, उहाँहरूको
वाडा कार्यालयमा ठ्याक्कै
भोलि बिहान जानुहोस् भनेर है।
अवस्था बुझ्नको लागि हामी उहाँहरूको घरसम्म जाँदैछौँ यति बेला।
मैले अस्ति यहाँ आएर
आउनुभयो नि अस्ति आएर
उहाँबाट
यहीँबाट आउनुभयो होइन?
होइन, म चौरीबाट।
अँ त्यही त चौरीबाट, त्यही त हामीले नै गराएको थियौँ होइन। ए ल ठिक छ, अरू सब ठिक छ, आराम हुन्छ नि?
आरामै छ, ठिकै छ।
ल
सन्चै छु अहिलेसम्म, नराम्रो भएको छैन छोरो के।
ए ल
तपाईँहरू होइन घर आउन सक्नुभएको थिएन लकडाउनको समयमा पनि नगरपालिकाबाट वडाध्यक्ष सहितको टिम गएर तपाईँहरूलाई घरसम्म
पर्दैन पर्दैन पर्दैन।
हजुर।
सुरक्षित ढङ्गले ल्याइदिनु भयो, के भन्नुहुन्छ?
अब त्यस्तो राम्रो।
बहिनीहरूलाई कस्तो लाग्यो एउटा कुरो त्यो पनि छ अब होइन, यात्राको उसमा हुन्छ नि तपाईँहरू पुरै उयो भएर आउनुभयो कि खचाखच अब त्यो हुन्छ नि मान्छेहरू अब नि प्याक भएर आउँछ नि कति त होइन, हो त्यसरी आउनुभयो कि मतलब बाटोमा कतै तपाईँलाई के त्यस्तो खालको अप्ठ्यारो, ए यो के खालको गरेको जस्तो लाग्यो कि अब होइन ठिकै लाग्यो कि राम्रै गर्नुभयो जस्तो लाग्यो कि, त्यो पनि एउटा तपाईँहरूको उयो हुनुपर्छ अब होइन कमेन्टमा आउनुपर्छ।
हजुर हजुर। त्यस्तो लागेन मलाई होइन।
जे जे लाग्यो त्यही भन्नु
अब राम्रो गरेको छौँ भने भोलिको दिनमा फेरि अझ त्यसलाई पनि अझ उत्कृष्ट गर्ने उसमा हुन्छौँ हामी अब होइन। होइन त्यस्तो अब फेरि त्यस्तो यो भएको छ भने होइन मिस्टेक भएको छ अब होइन, हामीबाट कुनै त्यस्तो खालको यो भयो भने चाहिँ अब होइन भोलिको दिनमा फेरि त्यसलाई चाहिँ अब मिलाएर लानुपर्ने हुन्छ। ल ठिक छ, यो ठाउँमा चाहिँ हाम्रो मिस्टेक भएछ, यसलाई फेरि हामीले चाहिँ अब मिलाएर लानुपर्ने हुन्छ भनेर गर्नुपर्ने हुन्छ।
केही छ तपाईँको प्रतिक्रिया?
अब के हुन्छ र, केही छैन त्यस्तो। जे गर्नुभयो अब राम्रै गर्नुभयो होइन। यो समयमा सबैलाई आपद विपद परेको हुन्छ, एउटा अब वडा अध्यक्ष भएर आफ्नो निजी उयसमा ल्याउनु भयो होइन, अब त्योभन्दा राम्रो काम के हुन्छ?
जस्तो तपाईँ होम क्वारेन्टाइनमा बसिराख्नु भएको छ, यसको पालना कतिको गरिराख्नु भएको छ?
पालना त अब यही घर बाहिर भित्र त्यति मात्रै हो, गइएको छैन।
यहाँभन्दा यताउति गइएको छैन होइन।
फ्यामिलीसँग टच कस्तो छ?
छैन, ठिकै हो। अब के भन्नु भन्दाखेरि पनि सुत्नु परिहाल्छ।
यदि सरहरू गएर नल्याउनु भएको भए चाहिँ के हुन्थ्यो हजुरको अवस्था वहाँनिर?
त्यस्तो त केही त हुँदैन थियो होइन।
नबस्ने बस्ने ठाउँ कस्तो थियो उहाँ?
बस्नु त ठिकै थियो, सबै राम्रै थियो।
खाने?
जस यो सङ्कटको घडीमा परिवारसँग हुँदा चाहिँ खुसी लागेको छ समग्रमा भन्नुपर्दा होइन त?
हुँदा अलिक खुसी लाग्यो।
तपाईँले भाडा तिर्नुभयो कि भएन आउँदाखेरि?
कति 500 चाहिँ दिएको थियो जस्तो लाग्छ, त्यति हो।
तपाईँले 500 मात्र दिनुभयो।
हजुर, त्यति नै हो, अरू केही होइन।
ल ठिक छ बहिनी, ल है, ल हामी त्यही भन्नको लागि अब होइन बहिनी यता हुनुहुन्छ कि हुँदैन होइन, क्वारेन्टाइनमा हुनुहुन्छ कि बा कतै उता जानुभयो कि कतै अलगर पल्लगर भनेर पनि हामी खास हेर्न आएको। ल ल
7 दिन भयो होला, अब 7 दिन।
अब धेरै छैन।
तर यो सिम्टम नि त है।
हजुर हामी उहाँबाट आएको भनेपछि कति दिन भयो?
आज हजुर 12 गते हिँडेको।
13 गते हामी यहाँ ठ्याक्कै आइपुगेको नि त होइन? हजुर 12 गते हिँडेर होइन 13 गते आइपुगेको।
हजुर हजुर।
अनि यता अलगर पल्लगर कतितिर हिँड्नु भएको छ अहिले, के छ अहिले? अब होम क्वारेन्टाइनमै हुनुहुन्छ नि होइन एकदम?
छैन, म त जाँदिनँ। हजुर उहाँ पर घर बेलबारी चाहिँ पठाएको छुइनँ हामीले।
ल धन्यवाद धन्यवाद। ल क्वारेन्टाइनमै चाहिँ अब होइन बस्नु भएको रहेछ होइन, खुसी लाग्यो।
घर चाहिँ बोजूले बोलाएको बोलाएकै छ त, घर त बेलबारी हो त हाम्रो। हजुर।
यो पनि एउटा एक खालको उपलब्धि नै हो क्या, नत्र कति मान्छेले के भन्छन् तपाईँले लिएको मान्छे यहाँ कुदिरहेछ हौ के गर्नुभएको भन्छ अब हो रिसाएर क्या। त्यो गर्दाखेरि आफूलाई पनि कस्तो लाग्दो रहेछ क्या अब, अनि दुःख लाग्दो रहेछ क्या अब त्यसरी ल्याउन छ होइन।
कति दुःख गरेर ल्यायो यहाँ लिएर अब
अनि मान्छे अब कुदै कुदै गर्छ, अब नआइज भन्नु पनि मिल्दैन नि त फेरि अब होइन, छिमेकी घरमा जाँदा ए तँ जा यहाँबाट भाग भन्नु पनि अप्ठ्यारो, अनि त्यहाँबाट उनीहरूलाई अप्ठ्यारो लागेर यता फोन गर्छ क्या हामीलाई।
हजुर।
अब यहाँबाट चाहिँ त्यस्तो केही आएको छैन, अहिलेसम्म कम्प्लेन आएको छैन, अरू अन्य ठाउँबाट चाहिँ त्यस्तो खालको कम्प्लेन आइरहेछ।
छैन, हाम्रो त साथीमा घर त जानु दिएको छुइनँ हामीले।
अनि त्यही भएर हामी खासमा यसरी आएको हेर्न आएको हो कि के छ त अब होइन, तपाईँहरू अब होइन कुन तरिकाले बस्नु भएको छ अब होइन, क्वारेन्टाइनमै हुनुहुन्छ कि हुनुहुन्न बा कतै अन्त्य यतातिर।
ऊ एक्लै सुतेछ, सन्ध्या र शान्ति त एक्लै एक्लै सुतेको छ हामीले।
ए ल राम्रो राम्रो, साह्रै राम्रो। ल धन्यवाद तपाईँहरूलाई।
त्यहाँनिर काठमाडौँ कुन ठाउँदेखि आउनुभयो तपाईँहरू?
नानी त ऊ सुत्नु मानेको छैन, उसको छोरा र उसँग सुत्नु मानेको छैन, मसँगै सुत्छ, मानेकै छैन सुत्नु।
म गल्पु पाखा सामाखुसीभित्र।
जस्तो कि त्यहाँको अवस्था के थियो हजुरहरू कति दिन लकडाउन भएको, कति दिनसम्म त्यहाँ बस्नुभयो?
म ट्याक्कै एक महिना नै बसेँ।
एक महिना। के कसरी त्यहाँ आफ्नो घर थियो?
एक महिना एक दिन नि, एक महिना एक दिन।
आफ्नो घर होइन, रुममा नै बस्ने।
रेन्ट लिएर बस्नुभएको होइन?
हजुर।
यदि तपाईँहरू त्यहाँ सरहरू जानु नभएको भए तपाईँहरू अहिलेसम्म त्यहाँ कसरी बस्नुभएको थियो? के खानेकुरा बस्ने सुविधा थियो त्यहाँ?
सुविधा त त्यस्तै हो, अब बस्नु चाहिँ बसिन्थ्यो। अब सुविधा त आफ्नो ठाउँमा छ, राहतहरू चाहिँ दिन्थ्यो, तर हामीले चाहिँ अब घरबेटीले नै अब सिग्नेचर गर्दाखेरि मात्रै दिने भएकोले हामी चाहिँ लिनु चाहिँ गएको थिएन।
रात लिनु गएको थिएन।
अनि यता आउने भनेपछि यतै आएको हामी।
मैले आइज कि आइज भनेर नि, सन्जय आयो, लु आइज कि आइज भनेर।
जो सरहरू ल्याउनु भएर राम्रो गर्नुभयो जस्तो लाग्छ कि के?
नानी चाहिँ भए चाहिँ बिजोगै हुन्थेन, नानी त अस्ति नै आएको थियो नि त, छोरा चाहिँ।
लाग्छ, धेरै राम्रो लाग्छ नि, अब जस्तै भए नि आउनु पाएँ त्यही खुसी लाग्छ।
बाटोमा कस्तो यात्रा भयो जस्तो लाग्यो तपाईँहरूलाई उहाँबाट आउँदाखेरि? जस्तो पुरै अब हुन्छ नि मान्छेहरू पुरै अब पुरै पनि प्याक भएर आएको हुन्छ कति त होइन,
हजुर।
कसरी?
मलाई त्यस्तो केही लागेन तपाईँहरूलाई?
त्यस्तो लागेन, राम्ररी नै आयो आउँदाखेरि, सजिलो बस्नु नै पाएँ, सजिलो नै आयो आउन चाहिँ।
खाँचाखाँच भएन? कसैले त मान्छे ल्याउनु त भनेर गाडीमा अटी नअटिहाल्छ नि, सरहरूले
भएन त्यस्तो।
मान्छे ल्याउन भन्दा त्यो मान्छेमाथि मान्छे राखेर जुन हुन्छ नि अब होइन,
त्यसो गरिदिनु भएन।
हजुर।
त्यस्तो अब जहाँसम्म हामीले अब सक्छौँ।
त्यस्तो त भएन, त्यस्तो त भएन।
भाइ कान्छा पानी पिलाऊ है मलाई पनि।
एउटा बहिनी र म बस्यौँ सिटमा, राम्ररी नै सबैजना त्यसरी कोही नै आएको थिएन।
अब के भन्नुहुन्छ त आफ्नो वडा अध्यक्षज्यूलाई के भन्नुहुन्छ यसमा?
धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई त्यसरी दुःख परेकोलाई ल्याउनु भयो। मैले दुःखै नपाइने, अब मभन्दा अरूहरू त धेरै दुःख पाएको मान्छेहरू थियो नि त। सबैजना आफ्नो गाउँमा आउनु पाउँदा खुसी लाग्यो त्यही।
मलाई त थाहा थिएन नि, अभिले पो भनेको त मलाई त, मम्मी मम्मी सागर दाईको नम्बर छ दिदीलाई भन्नु।
सागर दाइलाई चाहिँ धेरै धन्यवाद।
सञ्जय भाइ आएकै छ त हामीसँग अहिले टिममा, ग्रुपमा, तर भाइले भनेन सञ्जयले। अब त्यतिखेर यस्तो भयो नै चाहिँ तपाईँ अब होइन हुनुहुन्छ कि बा कतै अन्त यता के अन्त कता कता
सञ्जयले भने।
छैन, म त त्यस्तो गरेको छुइनँ, म क्वारेन्टाइन।
कुदिराख्नु भएको छ कि केही छैन? ठिकै छ नि होइन? क्वारेन्टाइनमै हुनुहुन्छ नि होइन?
हजुर ठिकै। म quarantine, Home क्वारेन्टाइनमै छु होइन।
Home quarantine. हजुर
अहिलेसम्म तपाईँले भनेअनुसार काहीँ पनि निक्लेको छुइनँ, त्यही हो होइन।
ल धन्यवाद बहिनीलाई मैले धन्यवाद भन्छ नमस्ते गरेँ, किनभने यो चाहिँ ठुलो कुरो हो क्या यो, किन यो चाहिँ ठुलो कुरो हो क्या यो मान्छे।
तपाईँले हामीलाई नमस्ते, तपाईँले उद्धार गरेर ल्याउनु भयो, धेरै धेरै धन्यवाद होइन। अब अलिअलि गाह्रो थियो काठमाडौँको ठाउँमा हुनु त होइन, त्यही कारणले गर्दा अब आयौँ।
हजुर
अब तपाईँले ल्याउनु भयो, अहिलेसम्म चाहिँ तपाईँले भनेको उल्लङ्घन चाहिँ गरेको छुइनँ, टोइलेट र यता बाहिर चाहिँ निक्लेको छु।
धन्यवाद धन्यवाद बहिनी, धन्यवाद।
यसो मम्मीहरूलाई यसो सब्जी तरकारी केलाउनु चाहिँ सहायता गरेको छु, तर कसैसँग अब उयो अङ्गमान गर्ने, कसैसँग उयो गर्ने त्यस्तो चाहिँ छैन, बोलचाल गर्ने चाहिँ छैन।
ए धन्यवाद। बोलचाल गर्ने, यताउति जाने, अर्काको घर जाने कतै केही छैन होइन?
अर्का म कहीँ गएको छुइनँ। हजुर हुन्छ, ए ल हुन्छ हुन्छ, धन्यवाद।
धन्यवाद धन्यवाद बहिनी। खास हामी त्यसकै लागि आएको हो होइन, क्वारेन्टाइनमै हुनुहुन्छ कि हुनुहुन्न। अनि तपाईँहरूलाई उहाँबाट आउँदाखेरि के कस्तो लाग्यो त? यात्रा कस्तो लाग्यो, कतिको चाहिँ अब तपाईँको राम्रो लाग्यो?
यात्रा त एकदम यात्रा त राम्रै थियो, त्यतिको अब राम्रै गर्नुभएको हो तपाईँहरूले होइन।
मान्छेहरूमा चाहिँ त्यहाँ यहाँ के थियो भन्दाखेरि नि अब त्यसरी जाने, अब पुरै लाने होला, पुरै अब होइन पछाडि कचारी लाने होला, के जानु हो भन्ने पनि थियो नि मान्छे, कति मान्छेहरू होइन।
हजुर होइन, त्यस्तो थिएन। तपाईँहरूले सिटमा जति सीमित थियो त्यति मानिस, अनि सिटमा त्यो मास्कहरू नहुनेलाई मास्कहरू, सेनिटाइजरहरू पनि दिनुभएको थियो, ग्लोभ्सहरू दिनुभएको थियो।
हजुर
एकदम व्यवस्थित तरिकाले नै ल्याउनु भएको थियो। खासै त्यस्तो नराम्रो थियो, किनभने यहाँ आएर पनि व्यवस्थित तरिकाले नै सबै कुरा गरेर घरहरू तपाईँहरूले पठाउनु भयो होइन। अनि त्यसमा चाहिँ तपाईँहरूको केही पनि एउटा भनौँ न कमी कमजोरी चाहिँ मैले चाहिँ देखिनँ है। अब म घर आउनु पाएकोले भनेर चाहिँ होइन, तर मैले चाहिँ
धन्यवाद धन्यवाद। होइन अब के छ भन्दा कमी कमजोरी छ भने पनि त्यहाँ चाहिँ तपाईँहरूले नै हो आखिर हामीलाई भन्ने भनेको। यो ठाउँमा तपाईँहरू कमी कमजोरी छ भन्नुभयो भने मात्रै चाहिँ अबको दिनहरूमा त्यसलाई फेरि हामी ओ यो चाहिँ यस्तो रहेछ, हाम्रो गल्ती रहेछ, यसलाई फेरि हामीले होइन सच्याउनुपर्छ भन्ने उसमा लाग्छौँ हामी।
मैले होइन होइन त्यतिखेर चाहिँ
अब होइन कमी कमजोरी अब जहाँसम्म चाहिँ अब हामीले अब होइन सक्दो कोसिस चाहिँ नि अब जस अब होइन गरेकै हो तपाईँहरूलाई।
हजुर गर्नुभएको। मलाई चाहिँ त्यतिसम्म चाहिँ तपाईँले राम्रै गरेको जस्तो लाग्यो होइन।
हजुर मैले मात्रै होइन, यो म लगायत होइन 5जनाको हाम्रो टिम छ नि, युवाहरू साथीभाइहरू चाहिँ हुनुहुन्छ।
त्यहाँ कमी कमजोरी चाहिँ केही पनि देखिएन। अब त्यहाँ जतिजना जानुभएको थियो सबैजना 5जना तपाईँहरू खटिरहनु भएको थियो।
हाम्रो सुमन कुरुङबाङ भाइ, भूपेन्द्र रणपैली भाइ, अब सञ्जय नाछिरिङ राई, भुवन भाइ, अब होइन 5वटै टिमले नै यो चाहिँ नि अब गरेको टिम हो यो।
अब त्यो देखिरहेको थिएँ। हजुर हजुर, मास्क लगाएकोले गर्दा हजुर मास्क लगाएकोले मैले त प्रायः चिनिनँ पनि है कसैलाई पनि।
अब होइन म मात्रै छुइनँ यसमा। हजुर हजुर मैले पनि चिनिनँ साँच्चै भन्नु भने, अब सबैजनाले मास्क लगाएको छ निकाल भन्नु पनि अप्ठ्यारो, मास्क खोल भन्नु पनि अप्ठ्यारो, को तपाईँ भन्नु पनि अप्ठ्यारो।
हाम्रो सन्जय भाइ चिन्नु तर होइन तपाईँहरू चाहिँ राति पनि नसुती नसुती खटिरहनु भएको थियो। अब गाडीहरू चेक गर्दा पनि तपाईँहरू अगाडि आएर ड्राइभरहरूलाई उयो गर्नु होइन, अनि पेसेन्जरहरूलाई के हो होइन, बस्नेहरूलाई अब के कस्तो छ भनेर एकदम हेरिराख्नु भएको थियो। अनि त्यसको लागि चाहिँ अब
त्यस्तो हुन्छ नि त कहिलेकाहीँ, जस्तो तपाईँको गाडीमा आउँदाखेरि कोही मान्छे कस्तो हुन्छ, कोही मान्छे रक्सी खाने हुन्छन्, कोही अब मापासी गरेर हल्ला गर्ने मान्छेहरू, त्यस्तो केही पनि थिएन नि होइन?
के हो त्यस्तो केही थिएन।
त्यस्तो खालको कुनै उयो भएन, डिस्टर्ब भएन
विशेष गरी चाहिँ नानी कामाहरूलाई चाहिँ एकदमै राम्रो गर्नुभएको थियो होइन। अनि जवानहरू अब जति पनि अब सिङ्गल थिए उनीहरूलाई चाहिँ अब उनीहरूलाई पनि उभिएर छैन, तर बस्ने ठाउँहरू चाहिँ मिलाएर नै सबै व्यवस्थित नै थियो। मात्र सिटमा मात्रै सीमित थियो, त्यहाँदेखि अरू चाहिँ थिएन। म होइन हामी चढेको गाडीमा अब अरूमा पनि त्यस्तै थियो अरे 5वटामा होइन। अनि यहाँनिर हामी जति पनि गाउँमा आएको चाहिँ कतिजना रहेछौँ भन्दाखेरि त्यस्तै 6-7 जना रहेछौँ। सबैजना क्वारेन्टाइनमै छ अहिलेसम्म, कोही पनि बाहिर निक्लेर हिँडेको छैन है।
है।
दिदीलाई गाह्रो चाहिँ के थियो उहाँ अघि उद्धार गर्नुभयो केबाट?
अब उता गाह्रो भन्दा चाहिँ के थियो भन्दाखेरि भाइ अब काठमाडौँको ठाउँ हो होइन, बन्द भएपछि अब दाना चामलहरू बन्द हुन्छ होइन।
हो
बस्नु त ठिकै थियो होइन। अब बिचमा चाहिँ अब त्यहाँनिर अब केही अब समस्या हुन्छ कि अब होइन भनेर, अनि फेरि परिवार पनि यतै हो, घर यही हो, आमा बाउहरू यतै हुनुहुन्छ होइन।
हजुर,
अनि यस्तो अवस्थामा चाहिँ अब आमा बाउहरूसँग पनि भेट्नु भनेर चाहिँ अब दाइले अब त्यहाँनिर गरेको ठाउँमा चाहिँ अब हामी पनि आएको।
अरू पनि हुनुहुन्छ भने जनताहरू छन् भने त अनि किन नल्याउने अब, अनि ल्याउनुपर्छ नि अब होइन हाम्रै मान्छेहरू, हाम्रै चाहिँ यहाँको मान्छेहरू, ठाउँको मान्छेहरू,
मेरो दुईजना छोरा बुहारी छन्।
उतै छ।
हाम्रै चाहिँ
कहाँ बस्नु भएको छ? काठमाडौँमा रुममा भाडामा बसिरहेको छ?
होइन, आफ्नै घर त हो, तर पनि अब त्यहाँ केही छैन नि त नि। दोकान गर्नु दिएको छैन, सागसब्जी हुँदैन, सबै किनेर खानु पर्यो।
हुन्छ त्यस्तो
अनि अस्ति कसरी छुट्नुभयो अङ्कल तपाईँको छोरा बुहारी चाहिँ?
अस्ति त अनि लास्टमा पनि थाहा पाएर नि त नि, त्यो अब त्यहाँ प्रचार पनि भएन।
होइन। हुनु चाहिँ हामीले तपाईँको होइन 3 दिन अगाडिदेखि चाहिँ हामीले गरेको यो खास हल्ला गरेको हो।
कता हो प्रचार पुगेन होला नि।
हल्ला चाहिँ हामीले गरेको तपाईँको 3 दिन अगाडिदेखि हल्ला गरेको हो।
उयो ऊहरूसँगै बस्छ नि त, उयो पल्लो घरको त्यो कपनमै।
ए ए ठिक छ, त्यस्तो के हुन्छ मलाई यसो बेला बेला होइन खबर गर्दै गर्नु होला। 30जनाभन्दा बढी भयो भने हामी फेरि मान्छे ल्याउँछौँ, नल्याउने होइन। के अरे तपाईँको 270जना मात्रै चाहिँ नि अब चाहिँ गर्ने ल्याउने, 270जना मात्रै सबै कुरो होइन मान्छे हो होइन, 2-4 जना चाहिँ होइन भन्ने कुरो होइन, होइन सबैजना उत्तिकै हो।
दुईजना त हाम्रै छन्।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि भर्सक 20-25जना हुँदाखेरि अझ राम्रो हुन्छ हामीलाई पनि अब होइन, एकैचोटि ल्याउँदाखेरि राम्रो भयो नि त। त्यसले गर्दा ठिकै छ, के हुन्छ बेला बेला मलाई यसो खबर गर्दै गर्नुहोस् न।
मेरो तल एउटा बुहारी पनि छ नि त, सङ्गल चौमुनिको प्रकाशको दिदी पनि उही छ, अस्ति पनि थाहा पायो हो।
हजुर। ए होइन, उहाँसँग त कुरो भएको मेरो, उहाँसँग कुरो भएको, उहाँले चाहिँ के भन्नुभयो भने मेरो धेरै यता छ दाजु, अब होस् ठिकै छ भनेर भन्नुभयो उहाँले पनि।
ऊ नआउने अरे, उसको पनि डेरामै छ त। ए
अब होइन बिमारीको यस्तो अवस्था छ अहिले, अब होइन महामारी छ, ठिकै छ, म अहिले 1-2 दिन अब होइन बस्छु भन्ने खालको कुरा गर्दाखेरि हामीले पनि जबरजस्ती गरेनौँ। अब किनभने होइन जबरजस्ती त अब होइन गर्नु भएन नि त, अब होइन आउनु कि आउनु त भन्नु भएन, यो भनेको इच्छाले आउने कुरो मान्छे अब होइन दुःख चाहिँ उयो गर्दाखेरि हो। ठिकै छ अङ्कल, के हुन्छ मलाई यसो बेला बेला भन्दै गर्नु न हजुरले है।
हजुरको यहाँ अहिले वरपर बुझ्दा सुन्दाखेरि यस 10 नम्बर वार्डको पथरी शनिचरे वार्ड नम्बर 10मा हजुरले पुर्याएको सहयोगलाई धेरैले सराउन गरिराखेका
ए अच्छा अच्छा,
छन्। अहिले यसो यताउता म यहाँ तल एउटा श्राद्ध गरिदिन गइरहेको थिएँ आज चाहिँ।
ए हजुर,
अब यो परिक्रमा त नगरिदिकन नहुने रहेछ, पितृ यसो बुझाउनलाई हजुर गइरहेको
त्यो त
हजुरले बुझेअनुसार यहाँको वडा 10 नम्बर वडा अध्यक्षज्यूले राम्रो गर्नुभयो भन्ने बुझ्नुभएको छ।
थिएँ। हजुर राम्रो यसरी जनताहरूलाई अलपत्र परेका जनताहरूलाई आफूले धेरै कष्ट गरेर उहाँको हैरानी आफ्नो दुखेसो मिहिनेत गरेर जनताका लागि धेरै मिहिनेत गरेर घर दलानमा ल्याइ पुर्याउनु भयो खोजेर आफ्नो जनताहरू भन्ने सबैले सराउन गर्दा रहेछन्। मैले यसो बुझ्दाखेरि बाहिर बुझेको कुरा यति राम्रो कुरा हजुरले धेरै गर्नुभएको छ, धन्यवाद।
ए होइन अब खास त अब
अब हाम्रो यो 10 नम्बर वार्डको एउटा पिता नै हुनुहुन्छ हजुर, हामीले
त्यही त उहाँ नै हो नि त नि।
धन्यवाद।
मानेका छौँ र हजुरले यस्तै साथ सहयोग हामीलाई दिइरहनु भयो भने हजुरलाई कहाँसम्म पुर्याउने पनि हामी नै हौँ।
होइन ठिक छ, धन्यवाद त्यसको लागि। अब होइन यसकै लागि आएको खास हामी पनि अब होइन समाजमा अब त्यस्तो हो, त्यही त हो नि अब होइन वार्डमा जब त्यस्तो समस्या पर्छ र अब होइन हो त्यसकै लागि त हामी आएको नि त।
हजुर हजुर हजुर
अब यतिखेर चाहिँ हामी अब चुप लागेर बिस्तारामा अब कोठा थुनेर चाहिँ बस्यो भने त नि यहाँ के भयो त अनि त्यो त के,
हजुर,
त्यही त हो त,
त्यसको त कुनै यो भएन नि त, महत्त्व भएन नि त अब होइन जनप्रतिनिधिको महत्त्व
भएन।
धन्यवाद हजुरलाई।
भएन।
सबै जनताहरूले मानेका छन्। अघि पछि के कसो गर्थे यस हालमा साह्रै गरी हजुरलाई मानेका छन्। जस्तो जे पनि घरमा आफ्नो घरमा आएर तातो पानी उमालेर खाएर मात्रै बस्दा पनि उहाँहरूलाई जान परिवारमा धेरै सान्त्वना भयो, सन्तुष्ट भयो
धेरै सन्तोष पनि भयो नि त नि। यस्तो महामारी छ।
यस्तो महामारीमा। धन्यवाद हजुर। हाम्रा छरछिमेकी इष्टमित्र र हाम्रा गाउँमा पालिकैभरिमा नै हाम्रो यसको रूढी फैलेर नआइरहेको पनि छ र हाम्रो सबैजना हाम्रा कर्मचारीहरूको तपस्या पनि होला, हाम्रो पनि भाग्यवश होला, सहयोग छ र यसमा नै हामी सन्तुष्ट छौँ।
हो हजुर, छ यसमा सबैजनाको सहयोग छ। हो
अन्त कहाँ कहाँ के के भयो भनेको समाचारमा पाइरहेका छौँ हामीले। यहाँ चाहिँ अहिलेसम्म
यहाँ त्यही त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो, नत्र त्यही त अब होइन
ठुलो कुरो
हजुर,
दुःख सुख त सधैँ चलिरहने नै हो।
अब गर्दै जाँदाखेरि अब कमी कमजोरी हुन्छ, फेरि गर्दै जाँदाखेरि अब त्यो कमी कमजोरी चाहिँ त्यहाँ भइदिएको भए त बर्बाद हुन्थ्यो।
त्यही त, त्यो त त्यही हुन्छ।
बर्बाद हुन्छ।
अहिलेसम्म ठिक छ अब, ठिक होस् अब, राम्रै होस् भन्ने कुरो।
हजुर ठिक छ,
हस् हस् अङ्कल, हुन्छ त्यो के हुन्छ तपाईँहरू।
हुन्छ पनि।
अब तपाईँले आफ्नो वडामा होइन, वडा मात्र नभएर नगरकै वासीहरू जो चाहिँ काठमाडौँमा अलपत्र भएर बस्नु परेको थियो, विभिन्न समस्याहरू झेल्नु परेको थियो यो लकडाउनको समयमा, उहाँहरूलाई नगरमा ल्याउनु भयो र अहिले अवस्था बुझेर चाहिँ भर्खरै हामी आइसकेका छौँ। के पाउनुभयो?
अब यो के पाउनु भन्दा पनि अब होइन, मैले यो काम गर्दाखेरि यो नै उयो गर्छु भन्ने पनि यसमा छैन। अब यसमा सबैभन्दा कुरो अहिलेको अवस्थालाई हेरेर चाहिँ नि मैले एउटा गरेको मात्रै, मेरो आफ्नो अब होइन जिम्मेवारी यसलाई चाहिँ नि मैले अब निभाएको मात्रै हो।
अनि जस्तो होम क्वारेन्टाइनमा उहाँहरूले कतिको पालना गर्नुभयो होइन, उहाँहरूको
लगभग अहिलेसम्मको स्थिति हेर्दाखेरि लगभग हामी यति घर हिँडिसक्यौँ होइन, अहिलेसम्म त्यस्तो कतै केही पनि छैन, कम्प्लेन छैन। लगभग त्यस्तो कम्प्लेन भएको भए यतैबाट पनि अल्लो घर पल्लो घरको मान्छे पनि आउँथ्यो होला। अनि यो मान्छे ल्याउनु भएको, तपाईँले ल्याउनु भएको मान्छे खोइ हौ, यो के गरेको हौ, यो यता कुद्छ उता कुद्छ भन्ने खालको एउटा ऊ पनि हुन्थ्यो होला होइन, कम्प्लेनहरू आउँथ्यो होला। अब अहिलेसम्म त्यो कम्प्लेन नआएकोले गर्दा चाहिँ अब होइन, अहिलेसम्म त्यस्तो खालको होइन कम्प्लेन नआएकोले गर्दाखेरि मलाई पनि एक प्रकारको उयो भइरहेको छ अहिले चाहिँ। अब फेरि जस साथीहरू आए राम्रै भएछन् भन्ने।
जस्तो नि यो अब अलपत्र परेको विभिन्न समस्यामा परेको आफ्नो नगरवासी वडावासीलाई ल्याउनुपर्छ होइन, गृह जिल्ला गृह नगर ल्याउनुपर्छ भन्ने एउटा सोच चाहिँ कसरी पलायो, यो के हो, यसको बारेमा भनिदिनुहोस् त।
हजुर होइन, यो अहिलेको अवस्थामा तपाईँको त्यसै पनि अब लगभग हामी नै तपाईँको यो ठाउँकै मान्छे भएर पनि अहिलेको यस्तो अवस्था छ कि अहिले तपाईँको लकडाउन चाहिँ तपाईँको अब होइन भएदेखि मान्छेमा यस्तो छ अहिले अब होइन, मान्छेको चाहिँ अब अहिले चाहिँ यस्तो स्थिति भइरहेछ अब होइन, चामल छैन के छैन, हरेक भइरहेछ, खानु पाएको छैन भन्ने खालको अवस्था यहाँ त छ भने त झन् तपाईँको उहाँको स्थिति कस्तो होला त काठमाडौँमा भन्ने नै मेरो एउटा यो भएको खास अब होइन मेसेज गएको त्यसरी नै।
जस्तो यो एउटा अभियान नै हो होइन, तपाईँहरूले जुन हिसाबले चलाउनु भयो यो यसको यो अभियान कसरी चलाउनु भएको थियो, यसमा खर्च कसले गर्यो होइन, के कति खर्च भयो, त्यसको डाटा भन्न सकिन्छ?
यो लगभग अभियान हजुर हजुर यो अभियान हो। हजुर यो यस्तो हो, यो तपाईँको काठमाडौँमा मान्छेहरू धेरै तपाईँको विचलित छ भन्ने कुरो अब बारम्बार तपाईँको हरेक चिजमा चाहिँ तपाईँको अब होइन या त उसमा चाहिँ थियो, अब भएकै हो आएकै हो भने अब होइन न्युजमा आएको थियो। अनि त्योले गर्दाखेरि पनि मैले लगभग तपाईँको 9 गतेको दिन मैले अब चाहिँ नि यो खालको मेरो उसमा आएको थियो अब होइन मेसेज आयो यो। अनि त्यति मात्रै नभएर अब काठमाडौँबाट पनि हामीलाई अब होइन दुई चारजनाले पनि जुन त्यहाँ गरेको थियो, लु दाइ हाम्रो हालत यस्तो छ यहाँ हेर्नुहोस्, अब चामल छैन, खानको लागि केही छैन, एकदम होइन बस्नको लागि अप्ठ्यारो भएको छ चाहिँ अब होइन। हो त्यसले गर्दाखेरि अनि हामीले गऱ्यौँ। अब यसमा नगरपालिकासँग पनि मैले कोर्डिनेसन गर्न चाहिँ नखोजेको चाहिँ होइन, अब खोजेकै हो होइन। 9 गतेको दिन हामीले चाहिँ एउटा गरेका थियौँ अब यो कुरोमा मेयर साहबसँग, तर उहाँले अब के भएर अब नि व्यस्तताले गर्दाखेरि उहाँले यो कुरोलाई त्यति राम्रो तरिकाले यसलाई होइन पोजिटिभ लिनु भएन कि वा कतै के छ अब त्यो कुरो चाहिँ मलाई थाहा भएन। तर अहिलेसम्म चाहिँ अब होइन त्यस्तो केही आएको छैन। अब नगरपालिका मार्फत त्यस्तो हामीलाई लगभग हामीले 200 होइन 70जना जति मान्छे ल्यायौँ हामीले।
लगभग कति जति मान्छे तपाईँहरूले ल्याउनु भयो?
हजुर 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 हजुर।
270 जना मान्छे काठमाडौँबाट पथरी ल्याउनु भयो। जम्मा खर्च यसमा कति लाग्यो,
खर्च अब यो तपाईँको अब होइन फर्स्ट लटकोमा तपाईँको हामीसँग अब होइन 5वटा थियो होइन गाडी थियो।
कतिवटा बस लानुभयो?
5वटा गाडीमा हामीले रकम उठ्दाखेरि त्यहाँबाट उठ्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ कसरी दिए भन्दाखेरि इच्छाले सो इच्छाले दिए अब होइन, कसैले तपाईँको 1000 पनि दिए, कसैले 1200 पनि दिए, त्यस्तै तरिकाले अब होइन गर्दाखेरि 5वटा गाडीमा आउँदाखेरि हामीसँग उठेको रकम भनेको होइन 62,000 थियो। त्यो जबकि अब त्यहाँ हाम्रो खर्च भएको थियो तपाईँको 2 लाख होइन 50,000 खर्च भएको थियो त्यहाँ। 2,50,000मा अब चाहिँ त्यहाँ तपाईँको अब होइन 62,000 मात्रै उठ्यो। अब त्यतिखेर त्यो भनेको एउटा लट भइहाल्यो। अर्को लटमा चाहिँ नि तपाईँको 1 लाख होइन 50,000 भएको थियो। त्यहाँ चाहिँ लगभग ठिकै छ, त्यहाँबाट चाहिँ अलिकति जसो त्यहाँ चाहिँ हामीले उठायौँ पैसा, अलिकति म्याकअप गऱ्यौँ त्यहाँबाट चाहिँ।
जस्तो अब चाहिँ कति तपाईँहरूको पर्सनल खर्च भएको छ होइन, तिर्नुपर्ने कति छ?
अब अहिले लगभग तपाईँको 2,50,000 जति छ त्यहाँ हामीले त्यहाँ गर्नुपर्ने दिनुपर्ने पैसा छ। अब के हुन्छ अब हेरौँ अब होइन, नगरपालिकाले भर्सक अब होइन ठिकै छ पथरीकै चाहिँ नि आएको थियो त्यतिखेर मान्छेहरू जनता नै आएको थिए भनेर चाहिँ उहाँहरूले पोजिटिभ चाहिँ गर्नुभयो भने उहाँहरूले पैसा त्यहाँ दिनुहुन्छ। अब ल ठिक छ, अब होइन भन्दाखेरि अब के गर्ने, अब हामीले पनि धेरै अब झगडा गर्नु अब विवाद गर्नु पनि अलिकति उचित हुँदैन, किनभने त्यो यो चाहिँ यस्तो खालको स्थितिमा हामीले चाहिँ त्यहाँ गरेको थियौँ अब होइन काम गरेको थियौँ। त्यो एकदमै मतलब त्यो कस्तो भन्ने अब त्यतिखेर अब पनि विपदको उसमा हामीले गरेको त्यतिखेर काम गरेको कुनै चाहिँ अब त्यतिखेर हामीले अब यसलाई भन्ने उसलाई भन्ने यो गर्ने त्यो गर्ने पनि नभनिकन हामीले तपाईँको एक्कासी हामीले गरेको काम हो हामीले।
एउटा रिस्क मलेरै ल्याउनु भयो, एउटा रिस्क मलेरै तपाईँहरूले आफै होइन के कसरी हुन्छ खर्च जुटाएर गर्नुभयो।
हजुर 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 नै गरेको अब हजुर
अहिले अब त्यो नगरपालिकाले केही सहयोग हुन्छ कि त्यो कुराहरूलाई चाहिँ भरपाई गर्छ कि भन्ने तपाईँहरूको अपेक्षा।
गर्छ कि भन्ने चाहिँ एउटा छ मलाई चाहिँ कता कतै त्यो एउटा एक खालको चाहिँ छ अब होइन, र पनि अब हेरौँ के हुन्छ।
अब 2 लाख छ तपाईँहरूको,
भरिदिए चाहिँ सबैभन्दा राम्रो अब होइन, भइदिए राम्रो होइन, नगरपालिकाले नै यसलाई चाहिँ नि अब एउटा एक खालको अब नि जिम्मेवारी तरिकाले चाहिँ लिँदै राम्रो।
जस 2 लाख रुपियाँ अब छ तपाईँहरूको, अझै लगभग 2 लाख रुपियाँ तपाईँहरूको, 2 लाख 50 चाहिँ तपाईँहरूको खर्च लिन बाँकी छ।
2 लाख हजुर लगभग छ हजुर 2,50,000 हजुर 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 छ।
अथवा भनौँ त्यति चाहिँ।
लिन नगरपालिकाबाट लिन, उहाँ हामीले फेरि दिन, लिन र दिन भनौँ न होइन, नगरपालिकाबाट लिएर उहाँ दिने।
ए भनेपछि पैसा दिनु भएको छैन, पैसा दिनु भएको छैन।
पैसा अहिलेसम्म हामीले 1 लाख होइन 25,000 दियौँ, 185 दियौँ हामीले।
अब त्यो बाँकी रकम तपाईँको नगरपालिकाले दिएन भने चाहिँ कहाँबाट दिनुहुन्छ?
त्यो अब भएन भने अब अन्तिम अवस्थामा भएन भने ठिकै छ, यहाँ अब हाम्रो पनि अब होइन भाइहरूले एक खालको गरिराख्नु भएको छ, ठिकै छ दाइ, अब होइन भयो भने भयो, भएन भने हामी यहाँबाट गर्नुपर्छ भनेर चाहिँ नि अब होइन देश विदेशबाट पनि चाहिँ यहाँ जसो गरिराख्नु भएको छ अब।
स्थानीयवासीहरूबाट।
हजुर हजुर हजुर,
हुन्छ, अन्तिममा के भन्नुहुन्छ?
ठिक छ। अब यो अहिलेको अवस्था एकदम अब होइन गम्भीर एउटा अवस्था रहेको छ अब होइन, विश्व नै चाहिँ अब भइरहेछ अहिले अब, अनि यसले गर्दाखेरि अब होइन भाइरसले गर्दाखेरि यसमा अब अनि सबैजनाहरू अब होइन चाहिँ अब मिलेर बस्नु पऱ्यो भन्नु त्यहाँदेखि मैले भन्छु म सबैजनालाई। र अब होइन यो अब फेरि पनि अब भोलिको दिनमा पनि यस्तो खालको चाहिँ भइदिइराख्यो भने अब त्यसको लागि पनि हामी एकदम स्ट्यान्ड बाई छौँ अहिले पनि, भोलि पनि हामी चाहिँ नि अब यो कामलाई चाहिँ हामीले यसरी नै अब होइन मिलेर गर्नेछौँ भनेर भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।